हाम्रो सिद्धान्तमा जनताको बहुदलीय जनवादमा एउटा विषय हामी राखेका छौँ, संविधानको सर्वोच्चता। हामीले निर्माण गरेको संविधान, यो संविधानको सर्वोच्चता भनेको यदि हामीले त्यो संविधानका धारा उपधाराहरू स्पष्ट छैनन् भने त्यसको व्याख्या गर्ने अधिकार सर्वोच्चलाई छ, सर्वोच्चको संवैधानिक इजलासलाई छ। त्यो संवैधानिक इजलासमा यी सबै विषयहरू चाहिँ पुगेका छन् र त्यहाँ निर्णय उनीहरूले त्यसको निष्कर्ष निकाल्छन् र उनीहरूले जे भन्छन् त्यो हामीले संविधानसम्मत छ भनेर भन्नुपर्छ। किनकि उनीहरूले गरेको व्याख्या कसैले उल्लङ्घन गर्न पनि पाउँदैन, विरोध गर्न पनि पाउँदैन। त्यति अधिकार हाम्रो संविधानले नै त्यो संवैधानिक इजलासले गरेको निर्णयको विरुद्धमा जान पाइन्न भन्ने लेखेको छ। भन्न त हाम्रा साथीहरूले त्यो संवैधानिक इजलासले गरेन भने हामी सडकबाट चाहिँ अर्को फेरि प्रतिनिधि सभा स्थापित गरिदिन्छौँ भनेर भन्ने बुझिने गरी बोल्न थाल्नु भएको छ। तर त्यो हामीले गर्दैनौँ, हामी त्यसलाई शिरोधार्य गर्छौँ, किनकि हामी जनताको बहुदलीय जनवादलाई मान्नेवाला हौँ। हामीले निर्माण गरेको संविधानले भनेको विषयलाई हामी म मान्दैन भनेर भन्छ भने एक त्यस्तो भन्ने व्यक्ति जनताको बहुदलीय जनवाद मानेको त हुनै सक्दैन। आजको कम्युनिस्टले हामीले बनाएको हो त्यो संविधानको सर्वोच्च हामी मान्छौँ भनेर हामीले चाहिँ शपथ खाएका छौँ, सिग्नेचर गरेका छौँ। अब मैले मान्दैन भनेर भन्छ भने यो संविधान उहाँले बनाएको होइन, उहाँले संरक्षण गर्नुभएको छैन भन्ने हुन्छ। त्यसबाट जे निर्णय हुन्छ त्यो त हामीले मान्नै पर्छ। तर तपाईँको चाहिँ भित्री धारणा के छ भनेर सोध्नुभयो भने मेरो भित्री धारणा पार्टी एकता गराउन सकिन्छ भन्ने भएको हुनाले पुनर्स्थापना भइदिए हुन्थ्यो भनेर भन्ने मेरो चाहिँ भित्रको भन्छ।